विषयलाई परमेश्वरको प्रशंसा गर्ने आराधना। हालेलुया। स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँका प्रशंसा गर। हे सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे चम्किला तारा, उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो, तिनीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परमप्रभुको नाउँको प्रशंसा गरून्। आमेन। परमेश्वरलाई धन्यवाद। यो वचन अनि पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी चाहिँ के गर्नुपर्छ त? परमेश्वरको प्रशंसा अनि महिमा गर्नुपर्दछ है। हामी चाहिँ सबै कुराहरूलाई छोडेर यो समय हामी परमेश्वरको महिमा गर्ने निम्ति हामी यसरी यहाँ भेला भएका छौँ। हामी सबै कुरालाई बिर्सेर यो समय चाहिँ हामी परमेश्वरको चरणमा जानेछौँ। हामी आनन्द भएर परमेश्वरको महिमा गर्नेछौँ यो समय। अनि यो समय चाहिँ हाम्रो भाइलाई दिन्छु, हाम्रो भान्जा भाइलाई आफ्नो समय लिनुहोला।
हुन्छ, यहाँ जति पनि हाम्रो मण्डली परिवारहरूलाई हाम्रो त्रिएक स्वतन्त्र मण्डलीको परिवारबाट, हाम्रो क्वार टिमको तर्फबाट यहाँलाई स्वागत तथा सम्पूर्णमा ख्रीष्टीय अभिवादन, सबैलाई जय मसीह भन्न चाहन्छौँ। जय मसीह। हालेलुया। सबैले जोसको साथ हात उठाउँ त, हालेलुया। हालेलुया। अनि परमेश्वरलाई महिमा भएको छ। हामी चाहिँ शुभ बिहानी परमेश्वरले आज यो दिन अवसर दिनुभएको उहाँको अनुग्रहको लागि परमेश्वरलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ। अनि अहिले हामी यस समय हामी आराधनामा आएका छौँ र सञ्चालिकाजीलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यो समय अवसर दिनुभएका लागि। हामी परमेश्वरलाई हामी महिमा चढाउनेछौँ प्रियहरू, किनकि यो दिन चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको दिन हो। अनि बाइबलले पनि भन्दछ, हरेक दिन चाहिँ तिमीहरूको निम्ति के हुनेछ त? नयाँ हुनेछ। अनि आजको दिन चाहिँ हाम्रो निम्ति नयाँ भएको छ। अनि नयाँ जोस अनि नयाँ जोस जागोको साथ परमेश्वरलाई हामीलाई महिमा दिनुपर्छ, परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, किनकि उहाँले हामीलाई जुन अनुग्रह गर्नुभएको छ त्यो अनुग्रहले चाहिँ आज हामी चिनेको कारणले गर्दा, त्यो अनुग्रहमा हामी विश्वास गरेको कारणले गर्दाखेरि आज हामी यहाँ छौँ। आमेन। नत्र हामी उहाँलाई हामी विश्वास नगरेको, उहाँको प्रेमलाई हामी नबुझेको होला चाहिँ हामी संसारमा भड्किरहेको हुन्थ्यौँ होला। साथीभाइको सङ्गतले गर्दाखेरि हामी अन्यत्र घुमिरहेको हुन्थ्यौँ। तर हामीले परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि हामी यस ठाउँमा आएका छौँ। परमेश्वरलाई महिमा दिनलाई, परमेश्वरलाई साँचो आराधना दिनलाई हामी यहाँ आएका छौँ। अनि हामी आराधनामा हामी जानेछौँ र परमेश्वरलाई महिमा गर्दै केही कोरस भजनद्वारा हामी अगाडि बढ्नेछौँ। र साँच्चै नै भजन सङ्ग्रह पुस्तकले भन्दछ, हे सम्पूर्ण जात जातिका मानिसले चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्छ, किनकि आज हामी विभिन्न जात जातिको होला, विभिन्न भाषाभाषीको होला, तर प्रभु येशूको विश्वास चाहिँ हाम्रो के छ त? हाम्रो एउटै छ। त्यस कारणले गर्दाखेरि हामी सबै सम्पूर्ण मण्डली परिवार हामी जम्मा भएका छौँ, परमेश्वरलाई महिमा दिन हामी यहाँ उपस्थित भएका छौँ। र हुन्छ, हामी केही कोरस भजनद्वारा हामी आराधनामा हामी जानेछौँ र परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। हामी 60 नम्बरको कोरस हामी गाउनेछौँ। 60 नम्बरको सबैले आउँछ। 60 नम्बरको कोरस, येशू ख्रीष्ट नै प्रभु हुन् भन्ने कोरसद्वारा हामी आराधनामा प्रवेश गर्नेछौँ। उहाँलाई साँचो आराधना दिनेछौँ। प्रभु येशूलाई धन्यवाद चढाउँदै हामी अगाडि बढ्नेछौँ है त।